म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको छु। नेपाली जनताको कम्फर्टेबल सरकार चाहिँ कहिले बन्छ यो देशमा? म प्रश्न गर्न चाहन्छु, नेपाली समाजको नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि। भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ, भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो, फेरि फेरि चाहिँ यहाँनिर वाचन नगर। सर्वोच्च अदालत जेनजीको आन्दोलनमा जल्नु किन जलेको र सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्र न्याय दिनुपर्ने, विपक्षी पार्टीको लागि न्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि, त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निम्रिएर हिँड्नु परिरहेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ कामदारहरू हाम्रो दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको देश तेरो लातै लाताले हानिरहेको छ हाम्रो भाइहरूले दाजुभाइहरूले। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय सङ्घ माथि गयो कि तल झऱ्यो? किन त्यो सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबारमा त्यो सबै पौडवाला पार्टीको मान्छेहरूको मात्र। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको छु। यस्तो जाबो तपाईँको चाहिँ सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ तपाईँको गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार। सिमानाको पिलर त बचाउन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हौ। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने। नेतृत्वलाई यो देशको सिमानाको फिक्री हुनुपर्छ। कुर्सी खालि कुर्सी कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने, ढाँट्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने। सबैले भन्नुहोस्, मलाई दुई हात देखाएर भन्नुहोस्, त्यो चलन बन्द गर्न चाहन्छ संस्कृतिले।